नमस्कार, नेपाल टुडे कार्यक्रम हेर्नुहुने सम्पूर्ण युट्युब दर्शकहरूलाई कृषि कर्म गरेर आफ्नो भविष्य खोज्दै हुनुहुन्छ र आम्दानीको बलियो स्रोत खोज्दै हुनुहुन्छ भने हाम्रो अनुरोध छ, सबैभन्दा पहिले सब्स्क्राइब लेखिएको यो अक्षरमा क्लिक गर्नुहोस् र निरन्तर नयाँ नयाँ आम्दानीको स्रोत थाहा पाउन यो सँगैको घन्टीमा पनि क्लिक गर्नुहोस्। नेपालको पूर्वी जिल्ला सुनसरी सूर्योदयसँगै सुरु हुन्छ जीवनयापनको दैनिकी। गन्तव्य एउटै, जीवन धान्ने, पेसा आआफ्नै। तराईको समथर भूमि जस्तै समतल लाग्छ सबैको जीवन। तर भोगाई भने बेग्ला बेग्लै। तराई पशुपालनको लागि उपयुक्त थलो हो। गाई भैँसी पालेर दुध बेचेर सहज नित्य जीवन बिताउनेहरू धेरै भेटिन्छन्।
उहाँहरूको अब आफ्नै निजी गाई फार्म हो होइन। अब लगभग अब राम्रो किसिमको उत्कृष्ट दुधहरू पाइन्छ यहाँ। हामीहरू अन्तभन्दा पनि अत्याधिक मात्रामा धेरै राम्रो भएको कारणले हामीहरूलाई जहाँ राम्रो छ हामी त्यहीँ चाहिँ हामी किन्न आउँछौँ। हामी सधैँ किनेर लाने मान्छे हो, उहाँहरूको जहिले सधैँको ग्राहक हौँ हामीहरू होइन। राम्रो भएको कारणले नै हामीहरू चाहिँ उहाँहरूसँग लिएर जाने गरेका छौँ।
सुनसरी चक्रघटी शुक्रबारेमा रहेको यो फार्मबाट पनि दुध बिहानै बजार पुगिसकेको छ। यही फार्मबाट सुशीला विष्टले बजारमा दुध बेच्न लगेकी थिइन्। यो उनको आफ्नै फार्म हो। 35वटा भैँसी यो फार्ममा छ भने गाई 15 जति, दुवै गरी 22 जतिले दुध दिँदै आएको छ। यहाँबाट दैनिक 150 लिटर दुध बिक्री हुन्छ।
अहिले मसँग तपाईँको 15वटा गाई, 35वटा भैँसी, 35वटा भैँसी छ। उत्पादन अहिले दिनको तपाईँको 190-95 लिटर, तर एक्ज्याक्टली भन्नु सकिँदैन त्यो तपाईँको आज यति भोलि यति घटबड भइरहन्छ। अहिले मौसम पनि त्यस्तै छ।
यो फार्म स्थापनाको आफ्नै कथा छ। यो बगर सबै खेतीयोग्य जमिन थियो। जमिनका मालिक थिए खड्गबहादुर बिष्ट। सुशीला खड्गबहादुरकी धर्मपत्नी हुन्।
2044 सालमा घरै बगाउने गरी आएको कोशी नदीको बाढीले उर्वर यो भूमि यस्तो बगरमा परिणत भयो। खड्गबहादुरको पुर्ख्यौली यो जमिनमा जसरी कोशी दौडिरह्यो त्यसरी नै आफ्नो र परिवारको सुरक्षाको लागि खड्गबहादुरको जीवन पनि दौडिरह्यो।
तपाईँको 44 सालमा हाम्रो यही मेरो गोठ अगाडिको कोशीले नै कोशी कटानमा हामी डुबान कटानमा परेको मान्छे हो। जुन कोशी कटानले डुबान कटान भइसकेपछि म त्यति पढेर नपढिकन म काठमाडौँतिर गएर दुःख ज्यालाजामी गरेरै म बसेको मान्छे।
200 रुपैयाँ बोकेर उनी काठमाडौँतिर लागे। खड्गबहादुर बिष्टले ड्राइभर सिके, सवारी चालक भए र एक दिन उनी पनि देशबाट हरेक दिन 1500 को हाराहारीमा वैदेशिक रोजगारीका लागि जाने मध्ये एक भएर त्रिभुवन विमानस्थल हुँदै खाडी मुलुकतिर आफ्नो भाग्य बनाउन हिँडे।
पछि अब त्यस्तै गर्दै जाँदाखेरि म विदेश कतार बसेँ 42 महिना। त्यस पछाडि म दुबई गएँ। दुबईमा म तपाईँको 11 वर्ष जति बसेर त्यस पछाडि अब चाहिँ नेपालमै केही गरौँ भनेर आएर यहाँ व्यवसाय सुरु गरेको।
कमाएर पठाएको रुपैयाँको उनको धर्मपत्नीले जतनले जमिन किनेर सदुपयोग गरिन्। उनको हरेक वर्ष दिनको पसिना यता नेपालमा जमिन किनेर सदुपयोग हुँदै गयो र अहिले बिष्टसँग आफूलाई पुग्दो जमिन छ।
मान्छेहरूले म अब तपाईँको विदेश बस्दाखेरि पैसा कमाइँदैन भन्छन्, मेहनत गर्नु पर्यो। हामी मेहनत गर्नुको लागि गएको, मेन कुरो आफ्नो यहाँ नेपालकोमा केही फ्युचरमा केही गर्नु सकिन्छ कि भनेर गर्नुपर्छ। तर मैले जति बेला म विदेशमा थिएँ त्यतिखेर मेरो श्रीमतीले चाहिँ जग्गा किन्दै राखिन् र त्यही जग्गाबाट जुन जग्गाको भाउ बढ्यो नि त तपाईँको, त्यही जग्गा बढेपछि अनि हामीले अलिकति जग्गा बेच्यौँ पनि। तपाईँको लगभग मसँग मैले 10 कट्ठा जति जग्गा बेचेँ इटहरीको, 10 कट्ठा जति जग्गा बेचेर अनि यो हामीले काम पनि गऱ्यौँ। तर पछि त्यसले पनि नपुगेर अनि हामीले ब्याङ्कबाट फेरि लोन लिनु परेको।
आजसम्म पनि खड्गबहादुरको पुर्ख्यौली जमिनमा कोशी कुदिरहेकी छिन्, तर उनको जीवनमा थामिएको छ। घर परिवारसँगै बसेर आफ्नो व्यवसायलाई निरन्तरता दिइरहेका छन्।
मान्छेको एउटा हुन्छ नि तपाईँको, कसैले के गरौँ कसैले के गरौँ भन्ने हुन्छ। मेरो मनसायमा चाहिँ यो भनेको पिता पुर्खाले पनि गरेको, फेरि यो पशुपालन र कृषि भनेको चाहिँ तपाईँको नभई नहुने चिजहरू। भोलि गएर पनि यो त तपाईँको सकेपछि त संसारै सकियो मेरो सोचाइमा चाहिँ। त्यो भएर यसको लङ लाइफ भएको भएर पनि
उनले यो पशु फार्मलाई उच्चतम अवस्थासम्म पुर्याउने जोसका साथ आफ्नो सम्पूर्ण तन मन धन खर्च गरिरहेका छन्।
मेरो लगानी भनेको त अब तपाईँले देखिरहनु भएकै छ। गोठहरू एउटा गोठ बनाउन लगभग लगभग तपाईँको 22 देखि 25 लाख रुपियाँ मिनिमम लाग्छ। लगभग लगभग पशु बाहेकै तपाईँको 80-85 लाख जति गोठमै लगानी भएको छ। अब पशु त तपाईँको एकैचोटि लिएको होइन।
बैंकबाट ऋण लिएर उनले व्यवसाय सुरु गरेका थिए। माउ भैँसी भारतबाटै ल्याउनु पर्ने हुँदा गोठमै पाडापाडी हुर्काएर उनले संख्या बढाउँदै लगेका थिए। पाडा मात्रै पाल्दा घाटा बेहोर्नु परेपछि भैँसीको संख्या बढाएर दुध बेच्ने सोच बनाएर उनी अगाडि बढिरहेका छन्।
हुन त अब हामीले पनि पहिले त पाडाहरू हालेको थियौँ, तपाईँको 62वटा पाडा हालेको थियौँ। पाडामा तपाईँको त्यो मासुजन्यमा अब तपाईँको काम गर्नेलाई जुन तलब दिनु कि घाँस पराल किन्नु कि, त्यसमा तपाईँको सक्सेसै भएन।
भोलि गएर फाइदा लिनुको लागि त आफ्नै उत्पादन हुनुपऱ्यो नि त। आफ्नै उत्पादनको भोलि बढेर गएपछि मासु जन्नेमा गयो। जुन भैँसी र गाई भइसके आफै उत्पादन गर्ने। जस्तो अहिले यहाँ भएको यी ठुल्ठुलो भैँसीहरू, यो मुरा भैँसीहरू हाम्रो यो नेपालको होइन। जस्तो योबाट चाहिँ तपाईँको जुन यसको सन्तानहरू आफै उत्पादन गर्ने उद्देश्य चाहिँ मेरो दुध बेचेर नै आम्दानी लिने उद्देश्य हो।
गएको वर्ष उनी ठूलो सङ्कटमा पनि परे। भ्याकुते रोगका कारण निकै भैँसी मरेपछि धेरै घाटा सहन बाध्य भए।
पोहोर सार चाहिँ के भयो भने तपाईँको भ्याउते रोग भन्ने भन्नुहुन्थ्यो हाम्रो डाक्टर साहेबहरूले, जुन हाम्रो सरकारी डाक्टर साहेबहरू आउनुभएको थियो, तपाईँको इन्दौराबाट आउनुभयो, हाम्रो यहीँको त महेन्द्रनगर जुन अहिले बराको त भइहाल्नुभयो, त्यस पछाडि जिल्लाबाट आउनुभयो, त्यस पछाडि विराटनगरबाट आउनुभयो र उहाँहरूले पनि नसकेर फेरि काठमाडौँ तपाईँको ल्याब टेस्ट गर्नुको लागि भैँसी चिरफार गरेर पठाउनु भयो। जम्मा त्यतिखेर तपाईँको 36वटा जति, 36वटा भन्दा बढी नै होला त, सानो पाडापाडी गर्दाखेरि 36वटा मऱ्यो।
उनको यो सङ्कटमा साथ दिने कोही भएनन्। सरकारी निकायबाट पनि गोठमा आएर हेर्ने काम भयो, तर कहीँ कतैबाट आश्वासन बाहेक खासै सहयोग प्राप्त हुन सकेन।
हुन त आउनुभएको थियो, मेयर साहेबहरू आउनुभएको थियो, सबैजना आउनुभएको थियो। अब तैपनि यस्तो हुन्छ, मेरो पनि यस्तो भएको थियो, उहाँ पहिले यस्तो गर्थे, यस्तो भन्नुभयो होइन। अब मलाई त हुन त अब सान्त्वना मात्रै हो भन्ने कुरा पनि त्यतिखेर त लागेको थियो होइन, त्यसैले नै अब टर्यो। पोहोर त्यस्तो भयो गएको साल।
उनलाई आशा थियो यो सङ्कटमा सरकारले सहयोग गर्छ। किसानहरूलाई अपरझट परेको अप्ठ्यारोमा सरकारले हेर्नुपर्छ भन्ने मान्यता उनी राख्छन्। आफ्नो फार्मबाट उत्पादन भएको दुधलाई वैज्ञानिक तरिकाले प्याकिङ गरी बजारमा बेच्ने उद्देश्यका साथ लागि परेका छन्।
भोलि गएर तपाईँको जुन सरकारले केही गैर संस्थाहरूले कुनै सहयोग भयो भनेमा तपाईँको जुन मैले भने पशु बढाएर त्यस पछाडि हुन त अहिले पनि तपाईँको मसँग डेरी छ, दुध बेच्छु तर पोका बनाएर बेच्छु, भोलि त्यसलाई प्याकिङ गरेर बेच्ने त मेरो मनसाय छ।
पशु आहारका लागि 12 बिघा जमिनमा विभिन्न घाँस लगाएका छन्। पशु फार्ममा 15 जनाले रोजगारी पाएका छन्। काम गर्ने सबै स्थानीय नै छन्।
मलाई थाहा छ कि काम गर्ने मान्छेलाई के गर्नुपर्छ, कसरी गर्नुपर्छ, उहाँहरूलाई कति तलब दिनुपर्छ, के अहिले पनि उहाँहरूलाई 12-13 हजार रुपियाँ कम्तीमा त्यति छ। उहाँहरूलाई बिहान नास्ताको व्यवस्था छ, जस्तो गोठमा दुध खाने, दुध चिउरा खाने कि दही चिउरा खाने कि उहाँहरूको खुसीको कुरो हो। उहाँहरूको चिया खाने टाइममा उहाँहरू चिया बनाएर खानुहुन्छ। त्यो भएको भएर म आफै नै पहिले वर्कर भएको भएर, ज्याला मजदुरी गरी खाने भएको भएर उहाँहरूलाई चाहिँ त्यस्तो छैन होला सायद, दुःख यता दुःखहरू केही छैन होला। उहाँहरूलाई केही परिहाल्यो भने पनि फोन गरेको भएर पनि मैले ल है यहाँ यस्तो गरेर उहाँहरूको समस्या पनि हल गरिदिने गरेको छु।
उनको गुनासो भनेको बेला पशु चिकित्सक उपलब्ध नहुनु हो। पशुको कृत्रिम गर्भाधान गर्न समेत भनेको बेला प्राविधिक प्राप्त हुँदैन।
बाहिरको जुन अब डक्टरहरू लाउँदाखेरि तपाईँको भोलि केही भयो भने हाम्रो सरकारी डक्टरहरूले चाहिँ उहाँहरूले जुन साइन बिना चल्दैन उहाँहरूको। जस्तो अब हामीले यहाँ गाई मऱ्यो, सर्टिफिकेट गर्नुपर्छ गाउँलेहरू 6-7 जनाको, त्यस पछाडि डक्टरले साइन गर्नुपर्छ, हाम्रो सरकारी डक्टरको साइन चाहिन्छ। तर उहाँहरूले चाहिँ आउँदाखेरि पनि पैसा बढी लिनुहुन्छ, अनि फेरि उहाँहरूलाई साइन अब यस्तो भयो है भनेर भन्दाखेरि पनि उहाँहरू साइन गर्नु मान्नुहुन्न। तपाईँको सहजको हिसाबले भन्नुपर्दा पनि प्राइभेट सस्तो, हाम्रो सरकारी चाहिँ महँगो। तपाईँहरू उहाँहरू पैसा लिनु मान्नुहुन्न, ए पैसा माग्नुहुन्न, तर यहाँबाट यसरी आएको पेट्रोल यस्तो उस्तो तपाईँ उहाँहरूको नाटक बढी हुन्छ। जस्तो सरकारीलाई हाम्रो जस्तो यहाँ प्रसुति हुँदैछ रोकियो, अब तपाईँको 2 घन्टा भइसक्यो, अब जुन टाउको निकाल्छ पहिले होइन खुट्टाको, अब आएन 2 घन्टासम्म त हल्लिरहेछ भने उहाँहरूलाई बोलाउँदाखेरि उहाँहरूले टाइम दिन्छ, म 4 बजीसम्म भ्याउँदिनँ। उहाँहरू गोठमा छिर्दाखेरि पनि तपाईँलाई सुकिलो मुकिलो भएर छिर्नुहुन्छ। अब गोठमा त गोबरहरू लागिहाल्छ, फोहोरै हुन्छ होइन, सुकिलो मुकिलो आएर उहाँ छुइन्छ कि जस्तो गर्नुहुन्छ। तर प्राइभेट भनेको उहाँहरू भिड्नुहुन्छ।
सबै खर्च कटाएर मासिक 50,000 जति आम्दानी गर्दै आएका बिष्टले आफ्नो परिवारको शिक्षा दीक्षामा राम्रो ध्यान पुर्याएका छन्।
छोरी अहिले एमबिबिएस गर्दैछिन् बङ्गलादेशमा, तपाईँको चौथो वर्ष चल्दैछ। छोराले यसपालि +2 सकेर अब ऊ बाहिर जाने प्रोसेसमा छ। मैले यही गरौँ भन्दा पनि अब अहिलेको केटाहरू जेनेरेसनहरू मानेको छैन, उतै जान्छु भन्दैछ, ऊ बाहिरको प्रोसेसमा छ।
यस्तै यस्तैलाई गर्नु पर्ला।